आखिरी भुन्टीलाई भूपेन्द्रले सहर लगे। भूपेन्द्रका भाइ भीम सहरमा गएर भुन्टीलाई दुःख दिने। टोकले र पूर्णिमालाई छुटाउन पूर्णिमाका बाबा बन्दुक लिएर टोकलेको घरमा आए। दर्शकवृन्द नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र भुन्टी सिरियल आगामी भागमा के हुन्छ भन्ने बारेमा यस भिडियोमा हामी चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेरी च्यानललाई एक सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आउनुस् आजको भिडियोतर्फ लागौँ। धेरै समयपछि भुन्टीको परिवार बल्ल मिलेको छ। यसअघि भुन्टी र भूपेन्द्रको जीवनमा धेरै उतार चढाव आए पनि परिवार भनेको परिवार नै हो, मिलेर बस्नुपर्छ। गल्ती भन्ने कुरा मानिसबाट हुन्छ, एकपटक क्षमा मागेर सुध्रिनु पर्छ भन्ने कुरा भूपेन्द्र र भूपेन्द्रको आमा बालकुमारीसँग आएपछि भूपेन्द्रको परिवार पुनः मिल्न गएको हो। झट्ट हेर्दा भुन्टीको परिवार मिलेको देखिए पनि तर भुन्टीको परिवार भित्र मिलेको छैन। भुन्टीको परिवारमा भूपेन्द्रका भाइ भित्रभित्र भूपेन्द्र र भुन्टीसँग खुसी नभएको प्रष्ट देखिएको छ। भूपेन्द्रले राम्रो कुरा गर्दा भीम त्यस कुराको उल्टो जवाफ लगाएका छन्। भुन्टी सहर नगइदिएको भए हुने बताएका छन्। यसरी भीमलाई हेर्दा भीम नै भुन्टी र भूपेन्द्रको एक प्रकारले दुश्मन नै हो कि भन्ने देखिएको छ। भुन्टी र भूपेन्द्र परिवारसँग बिदा लिएर सहर हिँडिसके। अब भुन्टी सहरमा बस्दा नजानेर केही गल्ती गर्यो भने त्यही न्यु पारेर भुन्टीलाई गाउँ पठाउने कोसिस भीमले अवश्य गर्नेछन् भने भुन्टीले गल्ती नगर्दा पनि भुन्टीलाई भूपेन्द्रको जीवनबाट अलग गराएर आफ्नो आमा बालकुमारीको बदला लिने भीमले नै गर्नेछन्। उता टोकले धेरै समयसम्म हराउँदा पूर्णिमाका बाबाले पूर्णिमाको बिहे अर्को केटासँग जबरजस्ती गराउन लाग्दा टोकले पूर्णिमाकै बिहेको दिनमा टुप्लुक्क आइपुगे। अनि पूर्णिमाले टोकले आइपुगेको थाहा पाएर टोकलेसँग गएर आफ्नो सबै गुनासो पोखी म अरू केटासँग बिहे गर्न सक्दिनँ, मलाई भगाएर लानुस् भनेर पूर्णिमाले टोकलेलाई भनेपछि टोकलेले भगाएर आफ्नो गाउँतिर लगे। पूर्णिमाको बाबालाई यो कुराले टोकलेसँग रिस उठेको छ कि टोकले पूर्णिमालाई बिचैमा चट्टै छोडेर गयो। टोकले पूर्णिमा दुखी हुँदा पनि एकल पनि गरेन। अहिले चाहिने बेलामा टोकले पूर्णिमासँग आयो भनेर म अब पूर्णिमालाई टोकलेसँग पठाउन, टोकलेसँग पूर्णिमा पठायो भने पूर्णिमाले दुःख पाउँछे भनेर अर्को केटा खोजी बिहे गर्दिन लागेका हुन् पूर्णिमाका बाबाले पूर्णिमालाई। पूर्णिमा टोकलेलाई धेरै मन पराउँछिन् र टोकले बाहेक अर्को केटासँग जिउन सक्दिनन् पूर्णिमा। पूर्णिमाको खुसी भनेकै टोकले हो। पूर्णिमालाई टोकलेले भगाएर ल्याउँदा पूर्णिमाका बाबा पूर्णिमालाई लिन आएर बन्दुक देखाएर टोकलेको परिवारलाई तर्साउँदा यदि पूर्णिमालाई मसँग लानबाट छुटाउँछौ भने म यही बन्दुकले मारिदिन्छु भनेर पूर्णिमाका बाबाले टोकलेको परिवारलाई भनेपछि पूर्णिमा टोकलेको परिवार बचाउन टोकलेको परिवारलाई केही नगर्नुस्, म तपाईसँग जान्छु बाबा भनेर पूर्णिमाले आफ्नो बाबालाई भन्दछिन्। दर्शकबिन, टोकलेको परिवारले पूर्णिमालाई कसरी बचाउलान् त? पूर्णिमालाई बचाउन टोकलेको परिवार एकट्ठा भएर लौरो उठाए पनि पूर्णिमाको बाबाको हातमा बन्दुक भएकोले पूर्णिमाको बाबाले टोकलेको परिवारलाई बन्दुक हान्दा पूर्णिमाले छेक्न गएर पूर्णिमा मर्ने अवस्था आउन सक्छ भन्दै आजको यस भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।